एक अर्का बिना बाँच्न नसक्ने तर सँगै रहँदा पनि सधैँ कुस्ती परिरहने यस्तो जोडी तपाईँको पनि छ? हो, यी यस्तै कथामा आधारित धिरज मगर र मिरुना मगरको बहुप्रतीक्षित फिल्म कुस्तीले आफ्नो प्रदर्शन मिति घोषणा गरेसँगै आउने दशैंमा हुने सिनेमा प्रतिस्पर्धालाई झनै रोचक बनाएको छ। यो सिनेमाले आफ्नो निर्माण घोषणादेखि नै निकै चर्चा पाएको थियो। निर्देशक अनिल योन्जनले वितरक र प्रदर्शकहरूसँगको लामो छलफलपछि यो फिल्मलाई आगामी असोज 9 गते प्रदर्शन गर्ने औपचारिक निर्णय गरेका हुन्। त्यस्तै गरी उनले अहिले फिल्मको प्राविधिक काम अन्तिम चरणमा पुगेको र टिम पूर्ण उत्साहका साथ प्रचार प्रसारमा जुटिरहेको जानकारी समेत दिएका छन्। यस सिनेमामा धिरज र मिरुनासँगै भोलाराज सापकोटा, राजाराम पौडेल, किरण केसी, पुष्कर गुरुङ, लुनिबा तुलाधर र रविन्द्र झा जस्ता कलाकारहरूको पनि अभिनय रहेको छ भने मिस इन्डिया 2026मा मिस मल्टिमिडियाको उपाधि जितेकी दिकिला शेर्पा पनि यही फिल्म मार्फत नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दैछिन्। अहिले यो फिल्मको क्रेज नेपालमा मात्र होइन, विदेशमा पनि उत्तिकै देखिएको छ। निर्देशक योन्जनका अनुसार अन्तर्राष्ट्रिय वितरकहरूबाट प्रदर्शन अधिकार खरिदका लागि ठूला प्रस्तावहरू आइरहेका छन्। काठमाडौँमा रिच र एप्पल इन्टरटेनमेन्ट तथा मोफसलमा एफटी कम्पनीले यो फिल्मको वितरणको जिम्मा सम्हालेका छन् भने डिजिटल पार्टनरको रूपमा ओएसआर डिजिटल रहेको छ। धिरज मगर र मिरुना मगरको कुस्ती हेर्न तपाईँ कतिको उत्साहित हुनुहुन्छ? कमेन्टमा आफ्नो विचार राख्नुहोला।